मात्रै सुरु गरेका छौँ। एमालेको फिल्म हेर्ने हो भने फागुन 21 गते हामी देखाइदिनेछौँ एमालेको फिल्म। हामी त्यो फिल्म हेर्नका लागि आह्वान गर्न चाहन्छौँ। हामीले भनेका थियौँ एमालेलाई जिस्काउने काम नगर्नुहोस्, एमाले जिस्काउने काम नगर्नुहोस्। नेकपा एमाले जिस्किँदैन, नेकपा एमाले अरूसँग गाली गलौजको तहमा झर्दैन। एमाले आफ्ना एजेन्डाहरू, आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमसहित जनताको बस्तीमा जान्छ। त्यसकारण यो पार्टीलाई जिस्काउने काम नगर्नुहोस्, हामीले निवेदन गरेका थियौँ। र केही मान्छेहरूले यही भैरवामा भन्दै थिए, यहाँ केही भएन, यहाँ केही गर्न सकेनन् एमालेहरूले, यहाँ केही गर्न सकेनन् पुराना पार्टीहरूले, त्यसकारण म काठमाडौँबाट डेरा लिएर यहाँ बनाउन आएको छु भन्दै थिए। तर मैले यसो हेरेँ ती साथीको गाडी मनमाया चुनाराको घरदेखि यो सिमल गाडी जोड्ने पक्की पुलमा त्यो गाडी हिँडिरहेको थियो। त्यो पक्की पुल कसले बनाएको हामी प्रश्न गर्न चाहन्छौँ, हामी प्रश्न गर्न चाहन्छौँ। मैले त्यो गाडी फेरि हेर्दै थिएँ, भैरवाबाट यता च्यामातिर हिँड्दै थियो, गाबरतिर हिँड्दै थियो। म प्रश्न गर्न चाहन्छु, यो भैरवा र गाबर जोड्ने पुल कसले बनाइदिएको हो? त्यसमा तपाईँको गाडी चढिरहेको छ। नेकपा एमाले बनाइदिएको बाटो, नेकपा एमाले बनाइदिएका पुलहरूमा सरर झन्डी लाएर घाट डन्डा लाएर झन्डा लाएर हिँड्ने अनि केही गरेनन्, म बनाउन आएको छु भनेर गीत गाउने। हामी भन्न चाहन्छौँ, डेरामा बस्न आएका, भोट माग्नका लागि केही दिनका लागि आएका पाहुनाहरूले यो क्षेत्र बनाउँदैनन्। यो क्षेत्र बनाउनका लागि नेकपा एमाले तयार छ र नेकपा एमाले बनाउँछ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै थिएँ। यही भैरवा म सुने मैले, ए एमाले हो, के ठुला कुरा गर्छौ, 60 वर्ष 70 वर्षका उमेरका बुवा आमाहरूलाई भत्ता दिएर ठुला कुरा गर्ने, यो भत्ता बेकार हो। 18 देखि 40 वर्षकालाई रोजगारी कहिले दिन्छौ भन्दै थिए। मेरो प्रश्न छ, प्रत्येक एक पालिका एक औद्योगिक ग्राम बनाएर युवाहरूलाई रोजगारी बनाउने दिने नीति कसले ल्याएको हो? नेकपा एमाले ल्याएको। हामी दिन चाहन्छौँ युवालाई रोजगारी। हाम्रो उम्मेद्वार सुमन मल्ल यही हुनुहुन्छ। अहिले करिबन 500 युवालाई रोजगारी दिनुभएको छ, तपाईँले एकजनालाई रोजगारी दिनुभएको छ। हामी युवालाई रोजगारी दिने मान्छेलाई उम्मेद्वार।